दर्शकवृन्द नमस्कार। आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो अवस्थाको बारेमा हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
आज हामी टुहुरा भएका छौँ, अभिभावक विहीन भएका छौँ। सिंहदरबार जलाइएको छ, संसद भवन जलाइएको छ, साथै सर्वोच्च अदालत जलाइएको छ, व्यक्तिका घरहरू तोडफोड गरिएका छन्। जेनजीको नाममा जुन किसिमले अराजकता मचाइएको छ, यसलाई कसरी हेर्नुभएको छ? आज हामी टुहुरा नागरिक भएका छौँ, कसरी हेर्नुहुन्छ यसलाई?
यो अवस्था आउनुमा कसको जिम्मेवारी छ? यो राज्य प्रणाली अन्तर्गत नेपाली जनताले, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताले राज्य सत्ता चलाउनका लागि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पार्टीहरू 79 सालको निर्वाचनमा संलग्न हुनुभयो, तपाईहरूले राज्य सत्ता सञ्चालन गर्नुभएको भए, नेपाली जनताको सुख शान्ति र समृद्धिको लागि काम गर्नुभएको भए आज यो हाल हुन्थ्यो। यसकारणले गर्दाखेरि नेपाली जनतामाथि नेपाली जनताले विश्वास गरेर मत दिएका राजनीतिक दलहरूले राज्य व्यवस्था, नागरिकको हक हितलाई परित्याग गरेर खालि सत्ता स्वार्थ केन्द्रमा, शक्ति केन्द्रमा संलग्न हुने, सामेल हुने, भ्रष्टाचारमा संलग्न हुने अनि त्यसलाई जनताले सहेर बस्नुपर्ने अनि त्यो चाहिँ सरकार अभिभावक हुन्थ्यो। यदि त्यो अभिभावक थियो भने त यो आन्दोलनै हुँदैन थियो नि। यसकारणले गर्दाखेरि जनताले हिजो जसलाई प्रतिनिधि बनाएर सरकारमा सत्तामा पठाएका थिए तिनीहरूबाट नेपाली जनताको हित, कल्याण, शान्ति, समृद्धि र समुन्नति भएन भनेर तिनै नेपाली जनताका नागरिकका छोराहरू अथवा नाति छोराछोरीहरू सडकमा निस्किएर अहिले हामीलाई अभिभावक पनि चाहियो र मुलुकलाई भ्रष्टाचार मुक्त शासन प्रणाली पनि चाहियो र मुलुकमा विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि चाहियो, मुलुकमा रोजगारी पनि चाहियो र यो भिजिट भिसा लगायतका जति भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू छन् यिनीहरू अन्त्य गर्नु पर्यो भन्दाखेरि तपाईँले नेपाली जनताको आवाजलाई बन्द गर्नका लागि आम सञ्चारको मुख थुन्नु भएन। अनि त्यो आम सञ्चारको मुख थुन्यो भने तपाईँले व्यक्तिको, नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने काम गर्नुभयो भने तपाईँ आफै पच्युत हुनुहुँदो रहेछ, सत्ता विमुख हुनुहुँदो रहेछ, तपाईँ चाहिँ कसैको शरणमा जानुपर्ने रहेछ भन्ने कुराको लेसन होइन यो। आज हालाकि देशमा कैयौँ पटक आन्दोलन भयो होला, राणा शासन पनि हेर्नेहरूले हेरे होला अथवा 17 साल 7 साल जे जे सालहरू हेरिए होला, अदालत किन डरे? अहिले अदालत किन डरे? अहिले तपाईँ निर्वाचन गर्ने अथवा नागरिक सरकार बनाउने, अहिले हामी समय रहेको कुरा गरौँला, जे भन्नुभएको छ तपाईँ अदालत डराएर न्याय खोज्दै हुनुहुन्छ,
अदालत डराएर न्याय खोज्दै हुनुहुन्छ।
तपाईँ मन्दिर डराएर भगवान खोज्दै हुनुहुन्छ, अनि तपाईँ संसद भवन डराएर भोलि निर्वाचन गरेर संसद बस्ने बैठक घर खोज्दै हुनुहुन्छ। त्यो कसले गरे?
पुराना दलहरूको यो आजितलाई युवाहरूले तोड्ने काम गरे। त्यसो भए
यसैले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। तपाईँले 81 असार 15 गते दुई ठुला राजनीतिक दल मिलेर जे सरकार बनाउनु भयो त्यो के संसारको कुनै संसदीय सिद्धान्तले दुई फरक राजनीतिक दल, एउटा सर्वहाराको अधिनायकवादी दल, अर्को प्रजातन्त्र लोकतन्त्रवादी हो भन्ने नेपाली काङ्ग्रेसको दल, त्यसको सरकार हुन्छ, हुन सक्छ?
आज त्यसकै प्रतिफल हो यो।
अनि त्यसैले गर्दाखेरि म तपाईँलाई निवेदन गरौँ, हालाकि अहिले भारतीय आम सञ्चारहरूले पनि अथवा मलाई लाग्छ विश्वव्यापी रूपमा यो कुरा हेरिराखेका छन्, तपाईँ चीनको साङ्घाईमा जे त्यो सैनिक परेड हेर्नलाई जानुभयो र त्यो सैनिक परेडमा हेर्न जाँदा आदि इत्यादि जे गर्दाखेरि नेपाल चीनको सेक्युरिटी इनिसिएटिभमा, साङ्घाई सेक्युरिटी इनिसिएटिभमा सैछाप गर्यो भनेर चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो। तपाईँको प्रतिनिधिमण्डलका मान्छेहरूले होइन त भन्नुभयो, तर के हो भनेदेखि तपाईँले चीनमा गएर चीनको सुरक्षा परेड हेर्नुभयो, सँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी जानुभएको छ, उहाँ त्यो परेडमा संलग्न हुनु भएन र तपाईँले नेपालको असंलग्न परराष्ट्र नीतिलाई चीनको सुरक्षा संयन्त्रभित्र हालेको थियो। त्यति मात्रै होइन, तपाईँ त्यहाँबाट फर्केर जब 18 गते नेपाल फर्किनुभयो अनि तपाईँले देशका सम्पूर्ण आम सञ्चारहरूमाथि एक्स लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भएको होइन। तपाईँलाई त्यो प्रतिबन्ध किन लगाउनु भयो? तपाईँले टिकटकमा त प्रतिबन्ध लगाउनु भएन नि, जो चिनिया थियो। अनि तपाईँले सबै अमेरिकन शक्तिहरूको चाहिँ यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनुको खास कारण के थियो?
यहीँबाट प्रष्ट कुराहरू थाहा हुन्छन्।
अनि यसै कारणले गर्दा मैले तपाईँलाई के निवेदन गर्दैछु भने यसरी तपाईँले नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई थुन्ने काम गर्नुभयो।
खैर,
लाखौँ लाख नेपाली युवाहरू विदेशमा अथवा जहाँ जहाँ छन्, जे जे छन्, अनि तिनीहरू ती विदेशमा रहेका युवा भाइ बहिनी छोराछोरी नाति पनातिसँग घरमा बसेर आमा बुवाले फेसबुकमा कुरा गर्न पाउने, मेसेन्जरमा कुरा गर्न पाउने अधिकार पनि हरण गर्नुभयो। तिनै छोरा नातिले पठाएको रेमिटेन्स आज कति करोडौँ डलर राष्ट्रको ढिकुटीमा जम्मा भएको त छँदैछ। तपाईँ मन्त्री, परराष्ट्र मन्त्रीहरूका पनि कति कति डलर छ त देख्न त देखियो नि।
कति जलाइए कति भने।
यस कारणले गर्दाखेरि नेपाली जनताको अभिभावक हुँ भन्नेले तपाईँले आफ्नै खोरमा पालेको बाख्रालाई, हालाकि त्यो पनि एउटा कुनै अवसर चाडमा मात्रै काटिन्छ होला, आफ्नै घरमा पालेको आफ्नै प्राणीलाई तपाईँले निर्मम तरहले हत्या गरे जस्तो अवस्था नेपाली जनताको थियो कि थिएन? भिजिट भिसा प्रकरणमा जे जति आदि इत्यादि आपत्ति भयो होला त दिनको 50 लाख त्यो आम्दानी त्यो भिजिट भिसामा बाहिर जाने मान्छेहरूसँग ल्याएको सम्पत्ति कहाँ छ?
ओके, मैले हजुरलाई अलिकति यो समस्याहरू भए, अबको बाटो के हो, अबको बाटो के हो? जस्तै पूर्व न्यायाधीश सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर अगाडि बढ्ने भन्ने चर्चा चलिरहेको छ। त्यो रेसमा बालेन शाह पनि थिए, तर बालेन शाहले सुशीला कार्कीलाई नै समर्थन जनाएका छन्, अन्य व्यक्तिहरूले पनि समर्थन जनाइसकेका छन्, तर फेरि सुशीला कार्कीलाई पनि यो देशको अन्तरिम सरकारको प्रमुख बनाउनु हुँदैन भनेर केही युवाहरू चाहिँ आन्दोलन गरेका छन्। अबको बाटो चाहिँ के हो?
आज सुशीला कार्कीजीको सामाजिक सञ्जालमा उहाँले आफूले लेख्नुभएको फेसबुकमा उहाँले भारतप्रतिको जे अनन्य गुणगान गाउनुभएको छ, हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत सुशीला कार्कीजीले यो चीन, अमेरिका, भारत बाहेक अरू मुलुकहरूसँग आफ्नो असंलग्न परराष्ट्र नीति कायम गर्नुहोला। उहाँले त म त भारतीयहरूकै भाइ बहिनी, के अरे बहिनी छोरी भान्जी आदि इत्यादि जे जे हुँ, म भारतमै बसेर देशान्तर गरे हुँ, मेरो श्रीमान पनि यो सब कुरा गरे। तपाईँ अहिले कुनै एउटा देशले, छिमेकी देशले इच्छाएको व्यक्ति हो कि तपाईँ नेपाली जनताको लागि अन्तरिम सरकारका लागि बस्न आउनु भएको हो? एक। र अर्को कुरा के भने यही संविधान अन्तर्गत तपाईँ प्रधान न्यायाधीश हुँदाखेरि तपाईँले नै रमेश लेखक लगायतका मानिसहरूलाई कुन कुन ठाउँमा पुर्याउनु भएको थियो भन्ने कुरा त आम संचारमा अहिले पनि जगजाहेर छ नि। अनि सुशीला कार्कीजीलाई यो दिने कुरामा मेरो व्यक्तिगत असहमति होइन, तर हामीले व्याख्या र विश्लेषण गर्दा यो सुशीला कार्कीजीलाई अहिले यो जिम्मेवारी दिने कुरामा जे जति गतिविधिहरू आइराखेका होलान्, आखिर तिनै काङ्ग्रेस निकट, तिनै एमाले निकट कुनै एउटा व्यक्तित्वलाई फेरि अगाडि ल्याएर राख्ने हो भने जेनजीले गरेको यो अहिलेसम्ममा 23-24 जना जुन युवाहरूको शहादत भइसकेका छ, कति के के भइसकेका छन्, त्यो कुरालाई सम्बोधन गर्छ कि खिल्ली उडाउँछ?
के गर्छ?
त्यसैले गर्दाखेरि मलाई त सम्बोधन गर्छ भन्ने त लाग्दैन, खिल्ली उडाउँछ।
खिल्ली उडाउँछ भनेपछि।
यस कारणले गर्दाखेरि अब तपाईँले जिज्ञासा राख्नुभए अनुसार मेरो विचारमा, अब मैले मेरो विचार सबैले मान्नुपर्छ, ठिक हुनुपर्छ जरुरी छैन, तर अहिले त अन्ततोगत्वा हिजो नेपाली जनताले मत दिएर राज्य सत्तामा पुर्याएका मान्छेहरू अहिले त सेनाको हेलिकप्टर चढेर शिवपुरीको जङ्गलमा त बस्नु पर्यो नि। उहाँहरूले घर घरमा के के राख्नु भएको छ त्यो त कुरा त छरपष्टै छन्, सुन सुन बोकेर हिँडेका छन्, डलर बोकेर, अब आफ्नो कुरा त्यसलाई धेरै नखोतलिरहँ।
मिडियामा छरपष्टै छन्।
तर के हो भनेदेखि अहिले सुशीला कार्कीजीको बारेमा बालेन शाहजीले समर्थन गर्नु, जेएनजीकै मानिसहरू युवा जे छन् आन्दोलनकारी भाइ बहिनी व्यक्तित्वहरू त हिजो हाम्रो प्रधान सेनापति कार्यालयमा छलफल गर्दा त एक थरी त संवैधानिक राज संस्थाको पक्षमा पनि आफ्नो अभिव्यक्ति दिए। अब कसैले होइन यो पछाडि फर्केर जान सकिँदैन भन्ने कुराको अभिव्यक्ति दिए भने यही राज्य प्रणाली, यही राज्य व्यवस्था चल्ने हो भने त यो आन्दोलन किन हुनुपर्थ्यो?
विकल्प के त, को त त्यसो भए? उपयुक्त पात्र को हो त त्यसो भए?
हो, यसैले गर्दाखेरि अहिले मलाई लागेको, म हालाकि यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, सबै आम सञ्चारको मान्छे, मलाई लागेको के हो भनेदेखि अहिले देशको अभिभावकीय दायित्व राज संस्थामा राखेर सेनाले नै राज्य सत्ता चलाएर 2-3 महिनामा निर्वाचन गरेर नागरिक सरकारलाई दिए त कसैको विवाद छैन नि।
भनेपछि राजा ल्याउनु पर्यो भन्ने तपाईँको तर्क हो?
राजा ल्याउनु पर्यो भन्दा राजा गयो कहाँ र ल्याउने भने, राजा त यही छ नि।
जो शासन सत्ताबाट त बाहिर हुनुहुन्छ नि त उहाँ।
हो, यसैले राजालाई शासकीय स्वरूपमा अभिभावकीय अवस्थामा राख्ने हो। र अहिले यो अब जम्मा कुरा यसको समाधान नागरिक सरकारको कुरा गर्दा त अब निर्वाचनभन्दा बाहेक त अर्को विकल्प छैन। अहिले हामीले हेऱ्यौँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो संविधान अन्तर्गतको सम्पूर्ण सदस्य पदहरू त राजीनामा गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ भन्ने मान्छेले संसद सदस्यबाट राजीनामा गर्नुभयो। सोभिता गौतमजी लगायतकाहरू होइन यो प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भनेर भनेपछि अहिलेको यो संविधान अन्तर्गतको यो राज्य प्रणालीको लागि त कोही माइबाप रहेनछ। होइन भने ठिक छ, शेरबहादुरजी, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी असक्षम हुनुभयो भने यत्रो आन्दोलन गरेर क्रान्ति गरेर 17,000 मान्छे मारेर ल्याएको कुरामा तपाईँहरू देखिएका मान्छे हुनु भएन भने खोइ त अर्को एउटा कुनै मान्छे अन्तरिम सरकारमा प्रधानमन्त्री हुनको लागि किन देखिएन कुनै व्यक्तित्व? कोही छ? काङ्ग्रेस, एमाले, माओवादी लगायतका कोही व्यक्तित्वहरू देखिएन। यसै कारणले गर्दाखेरि अहिले त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भने नेपालको असंलग्न परराष्ट्र नीतिलाई अगाडि बढाउनका लागि भारतको यति गुणगान गाउने मान्छेलाई तपाईँले राज्य सत्तामा ल्याउनु भयो भने हामीले फेरि पनि हाम्रो उत्तर र दक्षिणलाई सन्तुलित बनाएर पनि राख्न सक्दैनौँ। र अहिले रुस युक्रेन युद्धमा
भनेपछि यदि हामी यसलाई ब्यालेन्स गर्न सकेनौँ भने योभन्दा ठुलो दर्दनाक अवस्थामा हामी जाँदैछौँ।
जाँदैछौँ होइन कि अवश्य पुग्छौँ त्यो दर्दनाक अवस्थामा। अहिले म निवेदन गर्दै थिएँ, रुस युक्रेन युद्धमा अहिले अब युरोपले अथवा भारतले रुससँग त्यो तेल किन्ने कुरामा निरन्तरता दियो भनेको कारणले आजै मात्रै पनि डोनाल्ड ट्रम्प, हिजै मात्रै पनि डोनाल्ड ट्रम्पले भनेका थिए होइन यो रुस युक्रेन युद्धमा रसियाको जुन प्रकारको गतिविधि भयो, अब अमेरिकाले जस्तै भारत र चीनका लागि 100% चाहिँ भन्सार कर लगाउनु पर्छ भन्ने कुरा अहिले अमेरिकी राष्ट्रपतिले भने। र हिजो मात्रै भारतीय आम सञ्चारमा मैले हेरेको थिएँ, मैले अब सबै याद भइराख्ने कुरा हुँदैनन्, तर अहिले जसरी तपाईँले फेसबुक, इन्स्टाग्राम लगायतका आम सञ्चारलाई चाहिँ बन्द गर्नुभयो, तर तपाईँले टिकटकलाई त बन्द गर्नु भएन नि। टिकटकको चाहिँ ओरिजिनेसन चीन थियो, त्यसैले प्रतिबन्ध लगाउनु भएन।
फेसबुक लगायतका चाहिँ यिनीहरू पश्चिममा थिए, त्यसकारण प्रतिबन्ध लगायो। यसै कारणले नेपालमा अहिले भएको जे द्वन्द्व छ त्यो सबै द्वन्द्व चाहिँ ट्रम्पले नेपाल डढायो भनेर भारतीय अखबारहरूले चाहिँ यो सार्वजनिक गरिरहेका छन्। यस कारणले गर्दाखेरि हामीले विश्व राजनीतिमा जसरी रुस युक्रेन युद्ध हुँदाखेरि यहाँ अमेरिकन एम्बेसीमा अगाडि हामीले देखेनौँ हामी युक्रेनको पक्षमा छौँ भनेर। हामी त कसैको पक्षमा छैनौँ नि, हामी त असंलग्न परराष्ट्र नीतिलाई विश्वास गर्छौँ। तर अस्ति चीन जाँदाखेरि नेपालका प्रतिनिधिमण्डलहरूले चिनिया सुरक्षा अवधारणामा यो काम कार्यवाही अथवा सही गरे भने, हालाकि हाम्रा देशहरूले भनेनन्, र त्यो भनेर प्रधानमन्त्रीजी नेपाल फर्किने बित्तिकै फेरि नेपाल र चीन संयुक्त सैन्य अभ्यासको लागि त सेनाहरू आयो नि नेपालमा। यस कारणले गर्दाखेरि अहिले राष्ट्रिय एकता, अखण्डता र स्वाभिमानको लागि हामीले राष्ट्रपति, मैले तपाईँहरूसँग कुरा गर्दा भनेको छु, हामी राष्ट्रपति खोज्दैछौँ कि दलपति खोज्दैछौँ? हामीले गरेका त सबै दलपति रहेछन् नि। अहिले हेर्नुहोस् त, विद्या भण्डारीजीको एमाले प्रवेशको जे कसरत जे जे हामीले सुनेका छौँ, त्यसै गरेर नन्दकिशोर पुनवाला कुरा पनि हामी हेरिराखेका छौँ माओवादीमा। भनेपछि राष्ट्रिय एकताको प्रतीक अभिभावकको रूपमा को हुने रहेछ त? यसै कारणले गर्दा राष्ट्रिय एकताको अभिभावकको अहिले रामचन्द्र पौडेलजी पनि त कुनै एउटा राजनीतिक दललाई प्रतिनिधित्व गरेरै आउनु भएको मान्छे हो। भनेपछि तपाईँ पनि राष्ट्रपतिको लागि निर्वाचन लड्नुभयो, म पनि राष्ट्रपतिको लागि निर्वाचन लडेँ भने, मैले चुनाव जितेँ भने मलाई भोट नदिने मान्छे र मलाई भोट दिने मान्छेको बारेमा मेरो एउटै धारणा होला। त्यसैले राष्ट्रको अभिभावकीय दायित्व। र फेरि अर्को कुरा के भने नेपाल राष्ट्रको निर्माण नै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको निर्माण तपाईँ हाम्रा पूर्वजले गरे हो। र त्यो एउटा नेपाल राष्ट्र निर्माणको एउटा शक्तिलाई, एउटा हाम्रो मान्यतालाई अलग राखेर अनि हामी नेपाली जनता मात्रै भएर नेपाल राष्ट्रको निर्माण गरेका हुन्। हामीले हाम्रो विरासतमाथि गर्व गर्ने किन गर्ने? एक अर्को कुरा, अब अहिले दसैँ तिहार आइरहेको छ, कुमारीको जात्रामा अहिले राष्ट्रपति त क्रिस्चियन पनि हुन पाइन्छ, मुसलमान पनि हुन पाइन्छ। अनि त्यो राष्ट्रपतिले कुमारीको जात्रामा भोटो देखाउन जाँदाखेरि त्यहाँ त्यो भोटो क्रिस्चियनलाई देखाउँछन् कि हिन्दूलाई देखाउँछन् कि मुसलमानलाई देखाउँछन्? हामीले हाम्रो राष्ट्रिय संस्कार संस्कृति के गर्यौँ? त्यसै गरेर यो बसन्तपुर अथवा धेरै भन्नुहोस् न, अनि पशुपतिनाथ दर्शन, यी सम्पूर्ण कुराले गर्दाखेरि हाम्रो सभ्यता संस्कृति सारा कुरा लोप गरे कि गरेन यो प्रणालीले। यसैले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। संविधानको धारा 61 त्यसले लेखेको छ राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ। त राष्ट्रिय एकताको प्रवर्धन गरेको मान्छे अहिले एउटा राजनीतिक पार्टीको सदस्य हुनको लागि के के गरिरहेका छ? हालाकि तिनीहरूको पनि घर जडिरहेका छ। अहिले सैनिक मुख्यालयमा प्रधान सेनापति महारथीहरूसँग कुरा गर्दाखेरि जे के अरे यो जेएनजीकै कार्यकर्ताहरू अथवा तिनै व्यक्तित्वहरू होइन, राज संस्थाको अनिवार्यतालाई इन्कार गर्न सकिँदैन भनेर त्यहाँ पनि वाद विवाद भइरहेका छ।
जेनजी
भने अब हामीले कुनै पनि राजनीतिक दलसँग सम्बद्ध नरहेको नेपाल राष्ट्रको एकता अखण्डताको प्रतीक के हुन सक्ला त राज संस्था बाहेक?
भनेपछि राजा ज्ञानेन्द्र बाहेक अरू कोही पनि योग्य व्यक्ति अहिलेको समयमा छैन।
त्यसैले राष्ट्रिय एकता अखण्डता र स्वाभिमानको लागि हाम्रो विरासत, राष्ट्रपतिजी पनि त प्रधान के अरे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण त गर्नुहुन्छ नि, तर पनि हाम्रो सभ्यता संस्कृति हाम्रो जे विरासत हो त्यो विरासतको निरन्तरता राखेर नेपाललाई के नोक्सान हुन्छ?
अनि राजा ज्ञानेन्द्रलाई चीनले, भारतले, युरोपियन युनियनले र अमेरिकाले स्वीकार गर्न सक्छन् त त्यसो भए?
अब नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको रूपमा लिए भने त्यो राज संस्थालाई नस्वीकारेर के हुन्छ?
सुशीला कार्कीलाई पनि त धेरै कुराहरूबाट समर्थन गरेको भन्ने कुरा छ।
यसैले मैले भने, अहिले पनि भने, उहाँको आफ्नै फेसबुक स्ट्याटस छ, उहाँले म आफू भारतकै छोरी छ र लेख्नु भएको छ, उहाँ नेपालको छोरी त हो। फेरि अर्को कुरा के हो भनेदेखि उहाँलाई पनि यो संविधान अन्तर्गत महाभियोग त लगाएको हो नि, रमेश लेखकको निकट लगायतका मान्छेहरूलाई गर्दा गर्दै अहिले त तिनै मान्छेहरू सर्वोच्च अदालतका न्यायाधीश भएका छन्। आज त्यही सर्वोच्च अदालत डढाइँदैछ नि त। अनि उहाँको चाहिँ कुरा के छ नि? यस कारणले गर्दाखेरि निर्विवाद कोही व्यक्तित्व राखौँ, निर्विवाद कसैलाई राखौँ, जसलाई मैले तपाईँहरूसँगै कुरा गर्दा, तपाईँसँगै कुरा गर्दा भनेको छु, नेपालको तत्कालीन संविधानमा आर्य संस्कृतिका वंशज, आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मका अनुयायी गद्दीनसीन श्री 5 बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनिसकेपछि यहाँ राजनीतिक दल पार्टीको कुरा भएन। र नेपालको राष्ट्रिय एकता अखण्डता अहिले पनि त संसारमा 46वटा राष्ट्रमा राज संस्था छ त। अस्ति थाइल्यान्डमा महारानीको त्यहाँका राजाको विरोध गर्यो भनेर एकजना महिलालाई 34 वर्ष जेल हाल्यो, फेरि त्यही राजाको कृपाले गर्दा होला छोड्यो आदि इत्यादि। यसै कारणले गर्दा नेपाली जनताले सर्वसम्मत रूपबाट जे राज्य प्रणाली अपनाउँछन् त्यो अब भारतले चीनले मान्दैन कि भनेर भारतको कुरा मान्ने हो भने चीन रिसाउने, चीनको कुरा मान्ने हो भने त्यसैले नै असंलग्न पर्ला। हामी त्यसैले असंलग्न भयौँ। तिमी चीनले भनेको कुरा पनि होइन, तिमी भारतले भनेको कुरा पनि होइन, तिमी अमेरिकन युरोपियन युनियनले भनेको कुरा पनि होइन। हाम्रो राष्ट्रिय एकता अखण्डता र स्वाधीनताका लागि हाम्रो वाञ्छनीयता यही हो। महेन्द्र राजमार्ग त रुसले आएर बनायो नि, के यस्तै नेतृत्व थियो भनेदेखि रुसबाट आएर नेपालमा बाटो बनाउँथ्यो होला, कोदालो खनाउँथ्यो होला?
ओके, भनेपछि जुन जेनजीहरूले पनि एक किसिमले सुशीला कार्कीलाई अस्वीकार गरिरहेको बेलामा केही व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ, उहाँ हुनु हुँदैन, अर्को व्यक्ति बनाउनुपर्छ भनिराख्नु भएको छ। एकातिर दुर्गा प्रसाईदेखि लिएर सम्पूर्ण व्यक्तिलाई चाहिँ प्रधान सेनापतिले भेटिराखेको अवस्था पनि छ। यी विविध घटनाक्रमहरूले हेर्दाखेरि चाहिँ हामी यो सङ्कटबाट टर्नका निम्ति राजा बाहेक विकल्प अरू कोही छैन भन्ने तपाईँको धारणा?
मेरो धारणा। र मैले सँगसँगै के भनेको छु भने हामीले संसारमा यसरी राजनीतिक परिवर्तन गर्दा पछिल्लो पटक त्यही बङ्गलादेशैको वाला कुरा हेर्नुहोस्, हालाकि त्यहाँ राजा थिएनन्, तर त्यहाँ रहेका अहिले जो राष्ट्र प्रमुख छन् उनी त कुनै पार्टीको मान्छे त थिएन, बाहिर गएर बसिरहेका मान्छे थिए। यसै कारण राजनीतिक पार्टीसँग निकट रहेका मान्छे ल्याउने बित्तिकै तपाईँलाई त्यो सर्वसम्मत हुनै सक्दैन। अहिले काङ्ग्रेस एमाले माओवादीका साथीहरू होइन संविधानको दायराभन्दा बाहिर गएर आदि इत्यादि ल्यायो भने हामी त आन्दोलन गर्छौँ, कुनै के गर्छौँ, त त्यही संविधानको दायराभित्र तपाईँ दुई तिहाईको सरकार थियो नि त, किन चलाउन सक्नु भएन?
ओके, एकातिर जेनजीहरू आफै पनि अन्यल अवस्थामा छन्, उनीहरूको एजेन्डा, उनीहरूले गर्नुपर्ने कामहरू, जे जे मागहरू थिए प्रत्यक्ष कार्यकारीदेखि लिएर विभिन्न कामहरू उनीहरू आफै अन्यलमा रहेको अवस्था छ। उनीहरू त्यो आफै अन्यलमा भइरहेको अवस्थामा देशवासी जनतालाई चाहिँ कसरी बाटो निकास दिन सक्लान्?
हो, अब हामी देशवासी जनताका नाउँमा कुरा गर्दा अहिले अत्यन्त अप्रिय गतिविधि, तपाईँ नयाँ सरकार निर्माणको लागि प्रधानमन्त्री खोज्दै हुनुहुन्छ, यति हामी छलफल गर्दैछौँ, संसदै डढाउनु भयो, कहाँ बस्नुहुन्छ बैठक? अदालतै डढाउनुहुन्छ, न्याय कहाँ पाउनुहुन्छ? यस कारणले गर्दाखेरि नेपालमा भएका यत्रा आन्दोलन क्रान्ति जति भयो होला, सर्वोच्च अदालत किन कहिल्यै डढेन? किनभने यो राज्य प्रणाली, यो संविधानको धारा 284 संवैधानिक परिषद, जसले अदालतमा प्रत्यक्ष रूपले राजनीतिक दलका नेता कार्यकर्ता भर्ना गरेका छ। अहिले भएको प्रधान न्यायाधीश नेपाली काङ्ग्रेस डिएलए को कार्यकर्ता प्रकाशजी मलाई थाहा छँदैछ, सपना मल्ल प्रधानजी एमालेको संविधान सभा सदस्य। अनि अब र हिजो महाभियोग लगाएर महाभियोग लगाइएको त्यही यही संविधान अन्तर्गत महाभियोग लगाइएको मानिस सुशीला कार्की भनेपछि यो प्रणाली अन्तर्गत न्यायपालिका नै तपाईँले शुद्ध राख्न सक्नुहुन्न। अहिले जति मान्छेहरू गोली लागेर मारिएका छन् होला, तिनीहरूलाई छानबिन गर्न न्यायिक कमिटी त बनाउने भन्ने माग छ तपाईँको। अनि यही संविधान अन्तर्गत त्यस्तै राजनीतिक दलका मान्छे बसे भने अनि केपी शर्मा ओलीको पार्टीको निकट भएको मान्छेले तपाईँलाई न्याय दिन्छ?
दिँदैन।
हो, अहिलेको राज्य सत्ताको निकट भएको कसैले पनि दिँदैन। यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले जतिखेर शासन सत्ता आफ्नो हातमा लिएर भ्रष्टाचारको लागि छानबिन आयोग बनाए, त्यो कुरालाई त असंवैधानिक भन्यो नि त। मिनबहादुर रायमाझीको सम्माननीय प्रधान न्यायाधीश उहाँ हुनुहुन्थ्यो। भन्दाखेरि राजा ज्ञानेन्द्रले त तिनीहरूलाई पक्रेर थुनेन। यसैले तर 77 पुस 7 गते जहाँसम्म मलाई लाग्छ केपी शर्मा ओलीजीले तत्कालीन प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यो प्रतिनिधि सभा विघटन गरेको असंवैधानिक भनेर चोलेन्द्र शमशेर राणा लगायतको संवैधानिक इजलासले फैसला गर्यो र शेरबहादुरजी, पुष्पकमल दाहालजी मन्त्री प्रधानमन्त्री जे जे हुनुभयो, आखिर त त्यही चोलेन्द्र शमशेरलाई त फेरि महाभियोग लाउनु भयो। अनि त्यतिखेर केपी शर्मा ओलीजीले राखेका 52 जना संवैधानिक पदाधिकारीहरूलाई त अस्ति 18 गते फैसला गरेर वैध भन्नुभयो नि।
ओके, एकातिर 70,000 भारतीय फौज तैनात अवस्थामा हुनुहुन्छ, यता प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भनेर चाहिँ अलमलमा परिरहेका छन् जेनजीहरू। हामी गम्भीर सङ्कटमा छौँ। यो सङ्कटका निम्ति तपाईँको अनुभवले एउटा खुलस्त अझ पनि राम्रो बाटो देखाइदिनु पर्यो।
हो, अब हामी गोर्खाली सैनिक कहिलेदेखि भयो? मलाई लाग्छ
ब्रिटिससँग लडेदेखि
ब्रिटिससँग लडेदेखि भन्दा पनि मलाई लाग्छ 1816, त्यो त अब सुगौली सन्धि त्योभन्दा अगाडिदेखि भनेदेखि अहिले भारतको सेनामा गोर्खा रेजिमेन्ट छ।
छ।
मेरो भाइ छोरो ज्वाइँ भान्दा भतिजा नाति पनाति केटा जे होलान्, भारत र चीन अथवा भारत र पाकिस्तानको युद्ध हुँदाखेरि मेरो देशको भाइ छोराले भारतको सिमाना सम्प्रभुता रक्षा गरिदिएको छ। अब त्यही भारतीय सेना भारतीय सीमामा रहेका अनि तिनीहरूले मेरो देशमा तलमाथि हुँदा मेरै गोर्खा रेजिमेन्ट लगायतकाको रगत र पसिनाले उनीहरूको सम्प्रभुता बच्याएको छ। उनीहरूले हामीमाथि तलमाथि गर्न सक्ने अवस्था होला?
त्यहाँ तयारी अवस्थामा छ भन्ने बाहिर समाचारहरू आइरहेका छन्।
होइन। तयारी त हुन अघि हामीले कुरा गऱ्यौँ न, अहिले साङ्घाईको जुन उहाँहरूको 1930 को जे हो जापान विरुद्धको युद्ध सुद्धमा चिनले जित्यो भनेर आएको कुरामा नरेन्द्र मोदीजी पनि उपस्थित हुनुभयो, केपी शर्मा ओलीजी पनि जानुभयो। तर परेड हेर्न केपी शर्मा ओलीजी मात्रै जानुभयो, नरेन्द्र मोदीजी चाहिँ जानुभयो। त्यसकारण अहिले केपी शर्मा ओलीजीहरू के अरे हाम्रो त्यो सेनाको शिविर,
एउटा त्यो शिविरमा बसिराख्नु भएको छ।
सेनाको शिविरमा हुनुहुन्छ। अनि त्यहाँबाट यो देशमा चाहिँ युवाहरूले जेनजी पुस्ताले यो आन्दोलन गरिरहेका छ भनेपछि त भारतलाई पनि यो कुराको राम्ररी ज्ञान छ कि नेपालमा जति अहिले आन्दोलन भइरहेका छ युवा पुस्ताहरू, ती युवा पुस्ताहरूले अब चाहिँ त्यो चीनको सैनिक परेडमा केपी शर्मा ओली लगायतका नेपाली काङ्ग्रेसको पूर्णबहादुर खड्का लगायतका मान्छेहरूको उपस्थितिलाई इन्कार गरेको अवस्था हो। र त्यसलाई इन्कार गर्दा फेरि पनि अहिले मैले भनिसकेँ कि अहिले चिनिया र नेपाली सेनाको संयुक्त सैन्य अभ्यासवाला कुरा पनि फेरि पनि आइरहेका छन्। हालाकि यो यस्तो गर्ने संयुक्त सैन्य अभ्यास गर्ने अमेरिकी सेनासँग पनि भारतीय सेना, त्यसो त नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ, अनि भारतको प्रधान सेनापति नेपालको पनि प्रधान मानार्थ सेनापति हुन्छ। यस कारणले गर्दा सैन्य कूटनीति अन्तर्गत पनि यो कुरा व्यवस्थित गर्न सकिन्छ नि। त्यसैले सिमानामा उनीहरूले यो सेना राखे सेना नराखे भने हामीले अहिले जेएनजी हाम्रो युवा पुस्ताले जे आन्दोलन गर्यो होला त्यो भारत विरुद्ध लक्षित पनि छैन, उनीहरूसँग गोली बन्दुक र बारुद पनि छैन। हिजो आन्दोलनको दौरान कसकोसँग बन्दुक खोसेको थियो होला, त्यो पनि लगेर सबै सेनालाई बुझाइसकेका छन्। यसकारण यो तैनात हुनु र नहुनुले एउटा त्रास मात्रै देखाएको हो, तर भारतीय प्रभावमा हामी पऱ्यौँ भने हाम्रो असंलग्न परराष्ट्र नीति समाप्त हुन्छ।
ओके, युवा जेनजीहरू एकातिर सैन्य अड्डामा चाहिँ आन्दोलन गरिराख्नु भएको छ भने अन्य पार्टीका विद्यार्थी सङ्गठनहरू माइतीघरदेखि लिएर विभिन्न ठाउँमा गएर चाहिँ हामी पनि जेनजी हौँ है, पार्टीको सङ्गठनमा लागेर सङ्गठनका विद्यार्थीहरू हामी पनि जेनजी हौँ है, यो संविधानको रक्षा गर्नुपर्छ, यो गर्नुपर्छ, यो भएन, राष्ट्रपतिज्यूले अब बोल्नुपर्छ, राष्ट्रपतिज्यूलाई सार्वजनिक गर भनेर चाहिँ अभिव्यक्ति पनि दिइराख्नु भएको छ र बाहिर बोलिराख्नु भएको छ। यसले के सन्देश दिन खोजेको?
हो, तपाईँ जेनजी हुनुहुन्थ्यो भने अहिले जुन फेसबुक लगायतका आम सञ्जालहरू बन्द गरिए, अहिले भ्रष्टाचारको चरमचुली छ र तपाईँहरू त्यही एमाले काङ्ग्रेस माओवादी पार्टीकै जेनजी युवा पुस्ता हुनुहुन्छ भने त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि तपाईँ के भन्नुहुन्छ? हिजो शेरबहादुर देउवाजीको घरबाट जति डलर नोटहरू जे जे सार्वजनिक आयो होला, जेनजीले मागे त्यही थियो। अथवा केपी शर्मा ओलीजीको घरबाट के अरे 3 केजी कि 4 केजी सुन कि कुनै के भाँडासाँडा यो आम सञ्चारमा जेनजीले त्यही मागेको थियो। एमालेका जेनजीको त्यही हो त माग, नेपाली काङ्ग्रेसका जेनजीको त्यही हो त माग। यसकारणले गर्दा अहिलेको आन्दोलनमा जेनजीले भनेको थियो हामी राष्ट्रिय झन्डा अन्तर्गत रहेका छौँ, गोलबन्द छौँ र कुनै पनि राजनीतिक पार्टीको झन्डा आदि इत्यादि हामीलाई मन्जुर स्वीकार्य छैन भन्ने कुरा त भनेकै हो नि।
भनेपछि यिनीहरू अब पार्टीबाट परिचालित हुन थाले, यिनीहरू सेफ ठाउँमा बसेका छन्, आर्मीको भित्र बसेका छन्, ती नेताहरूले आफ्ना पार्टी कार्यकर्ता युवा पुस्तालाई अब परिचालित गर्दछन् तिनीहरूले।
हो, तर त्यसैले एकछिनलाई मान्नुहोस् न, त तपाईँ पनि मानिस हो, म पनि मान्छे हो। अनि त्यहाँबाट तपाईँले कर्तव्य ज्यानको कसुर गर्नुभयो भने म पनि मान्छे हुँ, त्यस कारण यसले पनि ज्यान मार्यो होला भनेर पक्रिन पाइन्छ र? अदालत डढेको किन? अदालतमा तपाईँले जुन राजनीतिक भागभण्डाका आधारमा ए बाबा यही शेरबहादुर देउवाजी होइन, उहाँमाथिको भौतिक गति दुर्व्यवहार भएको कुराको पक्षमा म छैन, तर यही शेरबहादुरजी होइन, मोहम्मद आफ्ताब आलमले इँटा भट्टामा हालेर युवाहरूलाई डराएर मार्दाखेरि मेरो सधैँभरि साथ मोहम्मद आफ्ताब आलमलाई हुन्छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसका जेनजीहरू मोहम्मद आफ्ताब आलमको पक्षमा छन् कि विपक्षमा?
पक्षमा
अनि अब के भन्दै हुनुहुन्छ?
भनेपछि यिनीहरूको त्यो त्यस्तै छ। ओके, अर्को एउटा एका बिहानै दुर्गा प्रसाई र सुशीला कार्की जङ्गे अड्डामा पुगेका छन् र नेपाली सेनाले राम्रोसँग सुरक्षा दिइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अहिले मलाई चाहिँ यो कुरा यस्तो सुन्यो भने कहिलेकाहीँ चाहिँ आक्रोश हुन्छ कि अहिले सम्पूर्ण देश नै नेपाली सेनाको सुरक्षा अन्तर्गत छ। अहिले तपाईँहरू आउँदाखेरि 10 ठाउँ चेक गर्यो कुनै के भने सुरक्षा दिएको होइन त्यो, होइन?
ओहो हो,
अब ठिक छ, दुर्गाजीहरूलाई कुरा गर्नु बोलायो होला अथवा भेट्यो होला, हुनसक्छ एउटा देशको वरिष्ठ अधिवक्ताको हैसियतले मलाई बोलायो। नेपाली सेना त नेपाली सेना भने के पार्टीको सेना होइन,
नेपाली जनताको सुरक्षाको सेना।
नेपाल राष्ट्रको सुरक्षा।
ओके
त्यसैले गर्दाखेरि त्यो तपाईँको पनि सेना हो, मेरो पनि सेना हो। आम सञ्चारको हैसियतले तपाईँलाई नै बोलायो अरे। र आम सञ्चार क्षेत्रका साथीहरू, तपाईँहरूको धारणा के छ त यो कुरालाई सफ्ट ल्यान्डिङ गर्नका लागि? देशी विदेशी गतिविधि तपाईँहरूलाई थाहा छ भनेर तपाईँ मुख्यालय जाने हुने बित्तिकै होइन म प्रधानमन्त्री भएँ भनेर बाहिर आउने हो कि हो? भोलि मलाई कुरा सोध्ला, किनभने मेरो देशको कुरा हो, मेरो देशको सेना हो, त मैले पनि होइन तपाईँहरू वरिष्ठ अधिवक्ता भएको न्यायालय डढिराखेको छ, वरिष्ठज्यू यसलाई कसरी म्यानेज गर्ने भनेर मलाई बोलायो भने ए मै अब हुने भए प्रधानमन्त्री, यो त अतिशयोक्ति जस्तो लाग्छ कि मलाई।
ओके ओके, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, जहाँ जीवनभर यो राजनीति गरिराख्नुभएका व्यक्ति 5-5 पटक प्रधानमन्त्री हुनुभयो, उहाँको श्रीमती परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले, उहाँका झन्डै कार्यकर्ता नै 6-7 लाखभन्दा माथि छन्। अन्तिममा कुटाइ खाने बेलामा बिचरा दुईजना बुढाबुढी मात्रै रहनुभयो, सबैले उहाँलाई पिट्नुभयो, बचाउने केही व्यक्तिहरू त रहनुभयो, तर आखिर जिन्दगीमा राम्रो काम गरेको खण्डमा एउटा आउने, नराम्रो काम गरेको खण्डमा बचाउने त कोही पनि हुँदो रहेनछ नि, यसलाई चाहिँ कसरी लिनुभयो?
मैले अरू आम सञ्चारको साथीहरूलाई पनि भनेको छु, शेरबहादुर देउवाजी केपी शर्मा ओलीले होइन म किस्तीमा राखेर उहाँलाई अर्को कार्यकालको लागि अथवा मैले छोडेर प्रधानमन्त्री दिन्छु भन्दाखेरि केपी शर्मा ओलीजीको सरकारले गरेका अनन्य कसुरहरूलाई उहाँले अब मन्त्री फेरौँ भन्दासम्म नमानेर जे कुरा गरेर बस्नुभयो, त्यो शेरबहादुर देउवाजीलाई पाँचौँ पटक प्रधानमन्त्री हुन्छ भन्ने त्यो ज्योतिषी कहाँ छ अहिले?
हो,
त्यो प्रधानमन्त्री भएको यही हो भने। र फेरि अर्को कुरा के भने कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि। उहाँहरूलाई बुझ्नुभयो होला नि। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मै हाँसु मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खित्का छोडी अभयसित हाँस्यो मरिभरि। तपाईँ जन्मोत्सव मनाउनुहुन्छ क्यान्डल निभाएर, अनि तपाईँको लास पुरिन्छ क्यान्डल बालेर। के गर्नुहुन्छ? त्यही हो।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।